इडियट्सको एक नम्बरको पनि इडियट्स नै हुने होला जस्तो लागेको छ हो। हेलो साथीहरू, गुड इभिनिङ, सेवा छ्याछ्यालो, जोजोलोप्पा, नमस्कार। हामी फेरि एउटा छोटो सानो मिठो भ्लग लिएर आइसकेको छौँ हो। आज चाहिँ एकदमै हाम्रो के भन्छ समसामयिक
गजब बेइज्जती है।
विषयमा
सामूहिक
छलफल कुराकानी हुनेछ गाइजहरू हो।
सामूहिक विषय।
किन भनेपछि धेरै दुःख लागेको छ। यो दुःख के के दुःख लागेको छ एकछिनपछि तपाईँलाई म भन्छु। अहिले चाहिँ म इन्ट्रो गर्छु कि यिनीहरूको। यो मेरो एकदमै हेल्पफुल मेरो प्यारे केटाहरू हो। एउटा यो थ्री इडियट्सको एक नम्बरको इडियट्स यहाँ छ, यो अर्को उयो भयो, अनि म एउटा। फेरि एकजना हाम्रो नयाँ सर पनि आउनु भएको छ, उहाँ पनि इडियट्स नै हुने होला जस्तो लागेको छ हो। अब हामी त फोर इडियट्स पो हुनु पर्ला जस्तो लाग्यो हो। तर
नोटिफिकेसन आयो त के?
के मेरो यो फोनमा के आयो, यस्तै हो, आउँछ जान्छ हो। यस्तो छ हाम्रो हालत। अनि
मलेसियाको लाउरे।
मलेसियाको लाउरेहरू जागिर खान हिँड्यो। जहिलेको यही बोतल, जहिलेको यही झोला, के गर्नु, खानु पर्यो। अनि जहिलेको यही यस्तै छ हाम्रो परिस्थितिहरू।
सबभन्दा ठुलो कुरो यही बाटो।
यो बाटो त हामीले धेरै मिस गर्ने छौँ नि। यसरी सुइँ ल्याउँछ रनमतीको छोरोले, त्यसको बाउको सन्तान हो हामी। रिसै उठाउँछ यार। यहाँभित्र एक दिन केरा हेर्न जानुपर्छ साथी हो, केरा पाकेको छ पक्कै पनि हो। अनि हेर्नु त
यो हाम्रो
के हो त्यो, यो जङ्गल के देखाउनु भन, जङ्गलभित्र तेलको बोटहरू पनि छ।
जङ्गलभित्र एक दिन गएर तपाईँहरूलाई हामीले यहाँभित्र के के छ भन्ने कुरो जानकारी गराउनेछौँ। यो दिन पनि छिट्टै आउनेछ।
यस्तै छ हालत हाम्रो हो। जङ्गलको बिचबाट जाँदैछौँ हामी।
अरुण किलोमिटर चारजना चढ्न सक्नुहुन्छ।
जानु नि
के छ हौ त्यहाँ?
यो चाहिँ लानुपर्छ क्या केटा, हामीले जसरी हुन्छ यो केरा चाहिँ लानुपर्छ।
यो झर्न बेर छैन अब।
झर्दैन।
यो केरा
ठिक छैन
कलिलै छ हौ साथी हो, पाक्दैन त।
त्यही त, अलिक ठुलो भएपछि लैजाने हो भने अहिले त नलैजाने।
मलाई एउटा के कुरा गर्न मन लाग्यो भने नि केटा हो,
हजुर,
अहिले हाम्रो नेपालमा नि एकदमै दुःख लाग्दो घटना घटेको छ।
भएको दुर्घटना
हेर्नुहोस्, यस्तो बिजोग भइरहेको छ हाम्रो नेपालको हालत।
एकदमै बहुतै दुःख लाग्दो दुर्घटना भएको रहेछ हो।
हेर्नु त, यसरी बिजोग भइरहेको छ, गाडी झरेर कैयौँ मान्छेको मृत्यु भइरहेको छ हो। अब यसमा हामीले के गर्न सकिन्छ त?
अनि यो विषयमा तिमी के भन्न चाहन्छौ प्रेम? हाँ,
भन्न चाहन्छु, यदि नेपाल सरकारले त्यो हिँड्ने बाटो हो, रेगुलरली हिँड्ने बाटो हो भनेर यदि त्यसलाई राम्रोसँग त्यसमा काम गरेको भए सायद यो अवस्था आउने थिएन होला।
फेरि नेपाल सरकारले पनि त अब त्यो माथिदेखि नै झरेको ढुङ्गा त कसरी यो रोक्न सक्छ होला र?
होइन, त्यसको लागि त्यो यहाँ पनि त गरिरहनु त व्यवस्था, त्यो स्लोगिङ गर्ने पुरै होइन, चारैतिर सिमेन्टले त्यत्तिको गर्न त सकिन्छ नि, नत्र भए नेट्स लगाइदिने, नेट्स लगाउन सकिन्छ नि।
हेर्नु, नेपालको त्रिशुलीमा बस खसेर अथवा चलाउँदै गरेको ड्राइभरको टाउकोमा ढुङ्गा खसेर धेरै मान्छेहरू चाहिँ नदीमा खसेको अनि त्यो ढुङ्गा लागेकोले चाहिँ सायद बचायो होला भन्ने चाहिँ समाचारमा सुनियो हो। के हो सत्य तथ्य त्यो थाहा भएन, तर पनि
यदि पानी परेको थियो भने त्यो बाटो रुट बन्द गरिदिन सकिन्थ्यो।
यस्तो अवस्थामा चाहिँ त्यो बाटोलाई चाहिँ बन्द गरिदिएको भए बेटर हुने थियो
वान वे रुट हो के, वान वे रुट हो त्यो।
वान वे छ भने
भन्ने पनि हामीलाई लाग्छ है।
त्यस्तो कहिले भएको थिएन त अनि, यत्रो वर्ष भएको थियो, यो वर्ष फर्स्ट टाइम हो।
किनभने धेरै मान्छेहरू मऱ्यो अनि धेरै मान्छेहरू बेपत्ता भएर हेर्नु त पुलिसहरूको दुःख कति हेर्दै पनि हामीलाई एकदमै मन छुएर आउँछ हो।
भानुवा जाने त्यही बाटै हो पुरै। तपाईँको चितवन भन्नु है, चितवन है यो बुटो।
हामी कतिपय पुलिसहरूलाई हामीले यस्तो गाली गर्छौँ हो, जो कि कुनै उनीहरूबाट एउटा केही मिस्टेक होला नहोला, तर पनि हामी पब्लिकहरूले एकदमै गाली गरेको हुन्छौँ हो।
यो पनि फर्स्ट टाइम हुने सुनेको त्यस्तो।
अनि त्यो चाहिँ एकदम नराम्रो।
यो यस्तो छ नि त, बर्खाको समय छ, त्यही भएर सबले अलिकति ख्याल गरेर हिँड्नुपर्ने हुन्छ कि।
उनीहरूले पनि त कतिपय कामहरू त हेर्नु त आफ्नो ज्यानको चाहिँ बाजी लगाएर त्यो पानीमा डुब्दा, त्यो धमिलो पानीमा डुब्दा, त्यो भेलमा डुब्दाखेरि एकदमै दर्दनाक हुन्छ हो। के गर्नु, मान्छेको जिन्दगी एकचोटि गएपछि गयो गयो के, कहाँ गएर के हुन्छ त्यो पनि थाहा हुँदैन हो।
कहाँ गएर के हुन्छ, कहाँ गएर कतिखेर के
अनि धेरै दुःख लागेको छ साँच्चै भन्नुपर्दाखेरि हैन। को कसको कहाँ कहाँको पर्नुभयो, कुन गन्तव्यमा गएर आफ्नो गन्तव्यलाई सीमित गरेर के कामले जानुभएको थियो, कति कामले जानुभएको थियो, त्यो कामहरू पनि सक्सेस हुन सकेन हो। अनि उहाँहरूको गन्तव्य कहाँसम्मको थियो, कहाँ कहाँको हुनुहुन्थ्यो, जहाँको भए पनि जस्तो अवस्थामा भए पनि जति पनि उहाँहरू त्यो के अरे यो उमा पर्नुभयो, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जो जो उहाँहरूले ज्यान गुमाउनु भयो उहाँहरूलाई चाहिँ हामी सबैको तर्फबाट, हामी समस्त नेपालीको तर्फबाट
एउटा अनुरोध, यो बर्खा मासको बेलामा कृपया गरेर जो जहाँ हुनुहुन्छ नि वहीँ बस्नु होला।
हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ हैन। र अर्को कुरो के भने यो बर्खायाममा यो यति बेलाको अवस्थामा चाहिँ यात्रा नगर्दै बेटर हुन्थ्यो होला जस्तो लाग्छ। किनभने अहिले बाटोहरू गलेर एकदमै के भन्छ पहिरो गएको गएकै बगेको बगेकै हो। त्यो भएको कारणले चाहिँ आफ्नै घरमा बसेर त्यो कामलाई केही थाती राखेर
फेस देखिएन।
त्यो कामलाई चाहिँ थाती राखेर केही समय पछाडि गर्दा पनि हुन्थ्यो होला कि भन्ने पनि हो होइन। हुन त मान्छेको आफ्नो आफ्नो इमर्जेन्सी काम हुन्छ, त्यो हामीले भनेर पनि हुँदैन हो, त्यस्तै हो।
च्यानल युट्युब च्यानलमा हाल्ने हो कि भिडियो बनाएर।
तर पनि एकदमै दुःख चाहिँ लागेछ, किन भनेपछि त्यो दर्दनाक घटनाहरूको त्यो भिडियोहरू हेर्दाखेरि सामाजिक सञ्जालमा एकदमै दुःख लागेको छ हो। केही भन्न चाहन्छौ तिमी?
म त यही भन्न चाहन्छु कि कृपया हाम्रो दिदीबहिनी दाजुभाइहरू साथीहरू होइन, सो समस्त नेपाली हाम्रो के भन्छ मलाई अहिले बर्खा मासको बेलामा यदि पहाडतिर हुनुहुन्छ भने सो तपाईँ आफ्नै घर बसेर होइन सुरक्षित भएर बस्नु होला।
नेपाली समस्त रहनु होला।
सो यति बेलामा यदि तपाईँहरूले ट्राभलिङ नगरेकै राम्रो, किनकि अहिले अवस्था हजुरहरूले देखिराख्नु भएको छ। सो यही अनुरोध गर्न चाहन्छु कि यति बेलामा यदि तपाईँहरूले 15-20 दिनको लागि यदि आफ्नो ट्राभलिङहरू रोकेर बस्नुहुन्छ भने आशा छ कि सुरक्षित हामीले फेरि आएर तपाईँहरूलाई नेपालमा आएर भेट भइएला कहीँ न कहीँ। त्यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू 10-15 दिनको लागि चाहिँ बर्खा मासको बेलामा यो ट्राभलिङहरू नगर्नुहोला।
Thank you so much मेरो प्यारे भाइ। यता केही छ राय सल्लाह?
भाइ अब मेरो त्यही त हो नि, सेम। अब सोल्टीले भनिसक्नुभयो होइन, त्यही हो। अब एउटै कुरा बारम्बार दोहोऱ्याइराख्दा पनि राम्रो हुँदैन, त्यही है।
राम्रोसँग अलिकति टाढा टाढा हिँड्नु पर्दा अलिकति विचार गरेर हिँड्नु होला, त्यही हो।
दुर्घटना हुनुभन्दा ढिलो गरेको बेस।
हतार नगर्नु।
हतार नगर्नु कुनै पनि कामको लागि होइन। यदि छिटो गर्दाखेरि दुर्घटना नै हुन्छ भने त्यसलाई ढिलो गरेर सफल बनाऊँ त्यो कामहरूलाई। त्यही हामी भन्न चाहन्छौँ हाम्रो यो
समस्त नेपाली महानुभावहरूलाई,
टिमले, यो समस्त नेपाली जनताहरूलाई।
सो साथीहरू,
स्टे सेफ।
त्यही हो, अहिले एकदमै यो बर्खा मासमा जमिन एकदमै गलेको छ हो। अलिकति यात्रा गर्दाखेरि चाहिँ ध्यान दिनु होला। भरसक तपाईँ कुन कुन
त्यस्तो होइन त, यस्तो यस्तो गर्छ नि।
कहाँको यात्रामा हुनुहुन्छ, कहाँसम्म जानुहुने, भरसक त्यो ठाउँको स्थिति बुझेर यात्रा गर्नुहोला भन्न चाहन्छु।
ठुलो ठुलो ढुङ्गाले त केही दुर्घटना हुने होइन, हुने भनेको सानो सानो थियो।
किनभने मान्छेलाई कुन बेला के पर्छ त्यो थाहै हुँदैन हो।
ठुलै आएर परेको डर यत्रो ठुलो
त्यही भएर कहीँ जानुभन्दा अगाडि त्यो ठाउँको स्थिति बुझ्नुहोला भन्न चाहन्छु है त साथीहरू। त्यस्तै हो, कुन बेला मान्छेलाई के पर्छ थाहा हुँदैन। जति पनि त्यो घटनामा पर्नुभएको छ, हामी समस्त नेपालीको तर्फबाट उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ र उहाँको परिवारहरूप्रति चाहिँ
टुलो जस्तो बनाइदिने, पानी एक ठाउँ हुन्छ नि।
धैर्य
एउटा धैर्यता मिलोस्, धैर्यता गर्ने शक्ति मिलोस् भन्न चाहन्छौँ।
धैर्य धैर्य सहानुभूति।
किनभने एकदमै यो हाम्रो लागि ब्याड न्युज हो।
ब्याड न्युज।
हामी विदेशमा बस्नेहरूलाई पनि न्युज हेर्दाखेरि एकदमै गाह्रो हुन्छ, एकदम दुःख लाग्छ हो।
दुःख लाग्छ।
त्यही भन्न चाहन्छु।
हस्त धन्यवाद, thank you.
यतिको चाहिँ काम गरिदियो भने सायद
यहाँ पनि भिर पाखर्दछ, तर यहाँनिर खस्दैन क्या। यो यहाँनिर अगाडि नै उनीहरूले हरेक टेक्निसियनदेखि लिएर हरेक यो उहरू।
एकदम एक स्टेपमा उहाँहरूले पुरै बनाउनु भएको सो पानी पर्दा पनि उहाँको पानी एकदम निस्किन्छ बाहिर, त्यहीँ जमेर बस्दैन। त्यही हो, हामी पनि चाहन्छौँ
तर के गर्ने त,
ल
हामी
भावीको लेखा अब जसरी लेख्या अब त्यो हुनैपर्छ।
साथीहरू, आजको भिडियो यति नै थियो। मैले भन्नुपर्ने त्यति नै थियो, जानी नजानी मैले भने। तपाईँहरूले पनि राम्रै मानेर सुनिदिनु होला, अथवा तपाईँले कुन नजरले हेर्नुहुन्छ त्यो तपाईँहरूको ठाउँमा भर पर्छ हो। तर मेरो लागि चाहिँ मैले जानेको यति नै भने र मेरो केटाहरूले पनि आफ्नो आफ्नो तर्फबाट त्यति नै दियो। हामीले भन्ने नै के हो र होइन, हामी परदेशमा बस्नेले भन्ने नै त्यही हो। अब फेरि पनि अर्को भिडियो ल्याउने बाचासहित
पीडा पीडा भोग्नेलाई थाहा छ होइन। अहिलेलाई बिदा चाहन्छु।
अहिलेलाई हामी बिदा चाहन्छौँ। हस्त, नमस्ते।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।